माघ ७ गते प्रदेश सांसदहरु शपथ ग्रहणका लागि काठमाडौंबाट हेलिकप्टर चार्टर गरेर सुर्खेत आए। अर्थात् सुर्खेत–काठमाडौं सिधा हवाई मार्ग नजोडिदाको प्रत्यक्ष पीडा सांसदहरु आफैले भोगे। शपथ लिएको भोलिपल्टै एमालेको संसदीय दलको बैठकले काठमाडौं–सुर्खेत हवाई मार्ग तत्काल जोड्न पहल गर्ने निर्णय नै गर्यो।
के कुरामा हामी कम छौँ, के कुरामा हामी गरिब छौँ, कहाँनिर हामी पछाडि छौँ, यो चाहिँ हाम्रो जो सम्भावना छ, यो सम्भावनालाई बोक्ने र अगाडि बढ्ने। अब जाने बाटो यही नै हो। गरिबका गीत गाएर मात्रै अब हामी अगाडि बढ्न सक्दैनौँ, हीनता बोधबाट हामी अगाडि बढ्न सक्दैनौँ। पछाडि पर्यौँ भनेर चाहिँ हामी धेरै चाहिँ समय रन्थनिन जरुरी छैन। हामी अगाडि छौँ, अगाडि बढ्छौँ।
हुम्ला र डोल्पालाई सडक सञ्जालले अझै जोड्न सकेको छैन। सांसदहरुले भने अबको ५ वर्षमा यो प्रदेशलाई समृद्ध बनाउने उद्घोष गरिरहेका छन्।
हामी प्रतिपक्षमा रहँदा पनि हाम्रो भूमिका भनेको यो प्रदेशलाई समृद्ध कसरी बनाउने भनेको भाषण गरेर त बन्दैन। त्यो बनाउनको लागि यहाँका भएका रिसोर्सहरूलाई मोबिलाइजेसन गर्ने, त्यसमा हाम्रो चाहिँ सकारात्मक भूमिका रहन्छ।
जडीबुटी, पर्यटन र विद्युतको विकासका लागि सकारात्मक सोच र कुशल नेतृत्व निर्माण गरेर प्रदेशको विकासमा नेताहरू लाग्छन् भन्नेमा स्थानीय पनि आशावादी छन्। प्रदेश ६ मा एमालेका २०, माओवादीका १३, कंग्रेसका ६ र राप्रपाका १ गरी ४० जना प्रदेश सांसद छन्।